जेनजीहरूकै आन्दोलनको बलबाट बनेको अन्तरिम सरकारका प्रधानमन्त्री सुशिला कार्की अहिले जेनजी नै चिन्न छाड्नु भएको छ। जेनजी अहिले आएर प्रधानमन्त्री सुशिला कार्कीलाई घाँडो बन्न थालेको छ। केही दिनअघि राष्ट्रपति कार्यालयमा भएको सर्वदलीय चुनावी छलफलमा प्रधानमन्त्री सुशिला कार्कीले असली जेनजी को हो भन्ने मैले पनि चिनिनँ। भाद्र 22 र 23 गते भएको सुशासन र भ्रष्टाचार विरुद्ध जेनजीहरूले गरेको आन्दोलनको बलबाट बनेको प्रधानमन्त्री सुशिला कार्कीको भनाइप्रति जेनजीहरूले नै प्रधानमन्त्री सुशिला कार्कीको आलोचना गर्न थालेका छन्। प्रधानमन्त्री सुशिला कार्कीले प्रधानमन्त्रीको शपथ ग्रहण गरेसँगै 2082 फागुन 21 गते निर्वाचन मिति घोषणा गरे। दलहरूले पनि चुनावलाई स्वीकार गरे, तर जेनजीहरूको चुनावी छलफलमा कार्यकारी प्रधानमन्त्रीको व्यवस्था नगरेसम्म चुनावमा नजान राष्ट्रपति कार्यालयमा प्रधानमन्त्रीसँग सहभागी जेनजीहरूले सवाल जवाफ मात्र गरेनन्, प्रधानमन्त्री सुशिला कार्कीलाई धम्की समेत दिएको चर्चा चलेको थियो। एउटा जेनजी भन्छ प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हुनुपर्ने, अर्को जेनजी भन्छ व्यवस्था विरुद्ध नभई सुशासन र भ्रष्टाचार विरुद्ध, कोही जेनजी भन्छन् राजसंस्था पुनर्स्थापना। यस्तै जेनजी पछि नै अलग अलग मागहरू राखेपछि प्रधानमन्त्री सुशिला कार्कीलाई यतिखेर जेनजीहरू नै टाउको दुखाइ बनेको हो। प्रधानमन्त्री सुशिला कार्कीले एक महिना बितिसक्दा पनि न मन्त्रीमण्डल विस्तार गर्न सके, न त सुशासन र भ्रष्टाचार विरुद्ध नै काम गर्न सके। केही वर्ष अघि एक टेलिभिजनमा अन्तर्वार्ता दिने क्रममा भ्रष्टाचार नियन्त्रण 5 दिनमा गर्न सकिने बताउने प्रधानमन्त्री सुशिला कार्की हाल आएर उनको त्यो अन्तर्वार्ता फोर्सा एक भाषण बन्न पुगेको छ। पूर्व प्रधान न्यायाधीश समेत हुनुभएका प्रधानमन्त्री सुशिला कार्की जेनजी आन्दोलन र भावना अनुसार मन्त्रीमण्डल नभई बारबरा फाउन्डेसनको मन्त्रीमण्डल गरेको भन्दै जेनजीहरूले नै असन्तुष्ट र आलोचना पोख्दै आएका छन्। हालको अवस्थालाई पनि हेर्ने हो भने त्यस्तै देखिन्छ, किनकि मन्त्रीमण्डलमा बारबरा फाउन्डेसनकै सदस्यहरू रहेका छन्। बारबरा फाउन्डेसनका सदस्य रहेका मन्त्रीहरूको एकपछि अर्को आलोचना सुरु हुन थालेको छ। चाहे राजनीतिक प्रतिशोध होस् या बाढी पीडित राहतका कुरा हुन् या भ्रष्टाचार नियन्त्रणका कुरा नै हुन्, काम कार्यप्रति अन्तरिम सरकारको प्रधानमन्त्री मन्त्रीहरूको आलोचना सुरु हुन थालेको छ। ऊर्जा मन्त्री कुलमान घिसिङले विद्युत प्राधिकरणका निर्देशक हितेन्द्र शाक्य हटाएका घटना नै किन नहोस्, चुनावी अन्तरिम सरकारले जेनजीहरूको भावना अनुसार सरकार अगाडि बढ्न नसक्दा र जेनजीहरूको माग पनि स्पष्ट नहुँदा दलहरूले राजनीतिक क्रियाकलापलाई अगाडि बढाउन थालेका छन्। यस्तै क्रियाकलापले गर्दा नेकपा एमाले विघटन गरिएको संसदलाई पुनर्स्थापना गर्ने निर्णय सचिवालयको बैठकले गरिसकेको छ भने नेपाली काङ्ग्रेसले केन्द्रीय कमिटी बैठक राखेको छ। अन्य राजनीतिक दलहरू पनि सक्रिय भइरहेका छन्। जेनजीहरूबाट बनेको अन्तरिम सरकार पूर्णता नपाउँदै संसद पुनर्स्थापनाका लागि परेको रिट, विगतमा गरेको संसद विघटन उल्टेका घटनाले पनि संसद पुनर्स्थापना नहोला भन्न सकिन्न, तर जेनजीहरूको जायज मागलाई पनि सरकार र राजनैतिक दलहरूले सम्बोधन गर्न आवश्यक देखिन्छ।